नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदमा बहुमतले पास भएको कानुन मान्दिन भन्ने छुट कसैलाई नभएको रक्षा मन्त्री पोखरेलको प्रतिक्रिया। लोकतन्त्रको मर्म बुझ्न आग्रह। सांसद रेशम चौधरीको मुद्दा फिर्ता गर्न माग गर्दै थरुहरद्वारा आन्दोलन घोषणा। कैलाली घटनाको प्रतिवेदन सार्वजनिक गर्न माग। उखु किसानको रकम भुक्तानी नगर्ने चिनी मिलको कारोबार रोक्का गर्ने सरकारको घोषणा। सम्पर्कमा नरहेका उद्योगको बैंक खाता रोक्का हुने। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 9 पुग्यो, करिब 500 संक्रमित। उत्तर कोरियामा विदेशीलाई प्रतिबन्ध। र एन्फा र इङ्ल्यान्ड फुटबल एसोसिएसन बीच मैत्रीपूर्ण खेलका लागि सम्झौता। पहिलो खेल बेलायत र दोस्रो खेल नेपालमा आयोजना हुने। राष्ट्रिय सभा सदस्यको निर्वाचन मुलुकका साथै प्रदेशमा भोलि बिहानदेखि हुँदैछ। कुल 18 पदका लागि बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म हुने मतदानका लागि मतदान अधिकृत र सुरक्षाकर्मी सहितको टोली मतदान स्थलमा पुगेर मतदान केन्द्र समेत निर्माण गरिसकेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार मतदान हुने जिल्ला सदरमुकाममा प्रदेश सभा सदस्य तथा नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष मतदानका लागि आजै साँझसम्म पुगिसक्नेछन्। साथै प्रदेशको उच्च अदालत रहेको जिल्ला सदरमुकाम क्रमशः मोरङ, धनुषा, ललितपुर, कास्की, दाङ, सुर्खेत र डोटीमा निर्वाचन हुँदैछ। निर्वाचनका लागि ती जिल्लाका जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृत तोकिसकिएको छ। उक्त निर्वाचनमा 550 प्रदेश सभा सदस्य तथा स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख गरी 1506 समेत गरी 2056 मतदाता रहेका छन्। निर्वाचनमा 6 राजनैतिक दलका 45 जना उम्मेद्वार प्रतिस्पर्धामा हुनेछन्। प्रदेश सभा सदस्यको मतभार 48 तथा स्थानीय तहका गाउँपालिका अध्यक्ष, उपाध्यक्ष एवं नगरपालिकाका प्रमुख र उपप्रमुखको मतभार 18 कायम भएको छ। 59 सदस्यीय राष्ट्रिय सभाका लागि फागुन 20 गते पदावधि सकिने 19 मध्ये 18 नयाँ सदस्य चयनका लागि उक्त निर्वाचन हुन लागेको हो। एक सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने संवैधानिक प्रावधान रहँदै आएको छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले ल्याएका विधेयक संसदबाट बहुमतले पास भइसकेपछि मान्दैन भन्ने छुट कसैलाई नहुने प्रतिक्रिया दिनुभएको छ। समाचार एजेन्सी एनएएनसँग कुरा गर्दै रक्षा मन्त्री पोखरेलले लोकतन्त्र मान्छु भन्नेले संसदीय प्रक्रियालाई बेवास्ता गर्न नमिल्ने बताउनुभयो। सूचना प्रविधि विधेयकको सन्दर्भमा उहाँले लोकतान्त्रिक विधिलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अहिलेको सरकारले सुरु गरेको नभई विभिन्न सरकार प्रमुख संलग्न रहँदै यो प्रक्रिया अगाडि बढेको बताउनुभयो। यो विषय संसदबाटै टुङ्गो लाग्ने उहाँको भनाइ छ।
बहुमतमा विजय भएको कुरा निकै धेरैलाई पच्या छैन। त्यो देशभित्रका पनि कतिपयलाई पच्या छैन, बाहिरकालाई पनि पच्या छैन। र त्यो चिज चाहिँ नपच्नेहरूलाई यो न्यु त्यो न्यु, यो कारण त्यो कारण अगाडि सारेर यसको विरोध गर्ने स्थिति छ।
फरक प्रसङ्गमा कुरा गर्दै रक्षा मन्त्री पोखरेलले पार्टीभित्र कुनै विवाद नरहेको दावी गर्नुभयो। विभिन्न तहका नेताहरूबीच बीचमा अनौपचारिक छलफल, भेटघाट, बहस चल्ने भन्दै यसलाई अन्यथा लिन नहुने उहाँको भनाइ छ।
गर्नुपर्ने कुरा थियो। हामी समयको सीमाको कारणले त्यसभित्र हामी एउटा चाहिँ हतार हतार त्यसलाई टुङ्ग्याउनेतिर मात्रै लाग्यौँ।
सभामुखको उम्मेद्वार चयनको विषयमा पार्टीभित्र बार्गेनिङ चलेको विषय साँचो नभएको मन्त्री पोखरेलले बताउनुभयो।
यो विषय पार्टीका दुई अध्यक्षबीच मनमुटाव नभएको समेत उहाँले बताउनुभयो। सांसद रेशम चौधरी लगायत जेलमा रहेका 11 जनाको मुद्दा फिर्ता गरी जेलमुक्त गर्नुपर्ने माग गर्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाले आन्दोलन घोषणा गरेको छ। मोर्चाले टिकापुर घटनाको छानबिन गर्न बनेका समितिहरूले बनाएको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र आफ्ना माग पूरा गर्न सरकारलाई आग्रह गरेको बताउनुभयो। थारूहरूको शान्तिपूर्ण आन्दोलन चलिरहेका बेला कसको योजनामा घटना भएको हो भन्ने जानकारी पाउने अधिकार आफूहरूको पनि रहेको भन्दै उहाँले लाल आयोग र अन्य आयोगका प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो।
मुद्दा फिर्ता लिएर जेलबाट मुक्त गरिएन भने टिकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो। गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो।
खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष आरके खम्बुले देशमा सङ्घीयता स्वायत्तता स्थापना गर्न सङ्घर्ष गर्नेहरूलाई सरकारले दमन गर्ने नीति लिएको आरोप लगाउनुभयो।
जसलाई झुटो मुद्दा लाएर जेलमा रेशम थारूलाई चाहिँ कसरी राख्न सकियो? यसको उत्तर थारू समुदायलाई मात्रै होइन, सिङ्गो यो देशको आदिवासी जनजातिलाई यो सरकारले दिनुपर्छ।
मोर्चाका प्रवक्ता मिनराज चौधरीले थारू गाउँमा छापामारी थरुहट नेता अभियन्ताहरूलाई धरपकड गर्ने र थारू महिलाहरूमाथि दुर्व्यवहार गर्नेहरूलाई कारबाही नगरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। मोर्चाले माघ 14 गते प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूलाई 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने, माघ मसान्तसम्म प्रदेशदेखि वाडा तहसम्म मोर्चाको समितिहरू विस्तार गर्ने लगायतका कार्यक्रम घोषणा गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानको रकम भुक्तानी नगर्ने उखु मिलहरूको आर्थिक कारोबार रोक्का गर्ने निर्णय गरेको छ। उद्योगहरूबाट रकम भुक्तानी गराउने पहल भइरहेको र केही उद्योग अझै सम्पर्कमा नआएकोले आर्थिक कारोबार रोक्का गर्न लागि जानकारी मन्त्रालयले दिएको हो। मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव तथा प्रवक्ता दिनेश भट्टराईले प्रतिबद्धता अनुसार रकम भुक्तानी नगर्ने उद्योगको आर्थिक कारोबार रोक्का गर्न आन्तरिक राजस्व विभागमा पत्रचार गर्ने तयारी गरिएको बताउनुभयो। उहाँले सम्पर्कमा नरहेका अन्य उद्योगको बैंक खाता समेत रोक्का गर्ने जानकारी दिनुभयो।
61 लाख यसको भुक्तानी भइसकेको सबै ब्याङ्क खाता उपलब्ध भएका जति जम्मैको दिइसकेका छौँ भनेको छ। केही प्राविधिक कुराहरू मात्र बाँकी रहेको देखिन्छ। त्यसपछि लुम्बिनी चिनी उद्योगको सम्पर्क भएन। लुम्बिनी पनि यो सञ्चालकको मृत्यु भएको लगायतका कुराहरू यसमा आएछ।
अन्नपूर्ण सुगर र इन्दिरा सुगरका सञ्चालक रमेश कुमार अग्रवाल सम्पर्कमा रहे पनि किसानलाई 42 करोड रुपैयाँ भुक्तानी गर्नुपर्नेमा 4 करोड 64 लाख रुपैयाँ भुक्तानी गरेको प्रवक्ता भट्टराईले बताउनुभयो। यस्तै श्रीराम सुगर मिल्सले 26 करोड 77 लाख 78 हजार रुपैयाँ भुक्तानी गर्नुपर्ने भए पनि किसानसँग जग्गा बिक्री गरेर भुक्तानी गर्ने सम्झौता गरेको जानकारी गराएकाले अनुसन्धान गर्न लागि बताउनुभयो। लुम्बिनी चिनी उद्योगका सञ्चालक मनिष अग्रवालको मृत्यु भएकाले कसले सञ्चालन गर्छ भन्ने जानकारी नभएको उहाँको भनाइ छ। मन्त्रालयले गत पुस 18 गते उखु किसानसँग चिनी मिल सञ्चालकहरूबाट माघ 7 गतेभित्र सम्पूर्ण बक्यौता रकम भुक्तानी गराउने सहमति गरेको थियो। केही दिन यता मात्र फैलिएको र पत्ता लागेको कोरोना भाइरस संक्रमणबाट छिमेकी मुलुक चीन आक्रान्त बनेको छ। हजारौं नेपाली चीनमा रहेका र पर्यटकका रूपमा चिनिया नेपाल आउने कारण यहाँ पनि संक्रमणको खतरा रहेको चिकित्सकहरू बताउँछन्। यसबाट कसरी बच्न सकिन्छ त? एक रिपोर्ट।
जनवरीको सुरुमा चीनको वुहानबाट फैलिएको श्वास प्रश्वास सम्बन्धी कोरोना भाइरसबाट चीनमा अहिलेसम्म 9 जनाको मृत्यु भइसकेको छ भने झण्डै 500 मानिस संक्रमित भएका छन्। यो भाइरस थाइल्याण्ड र अमेरिका लगायत मुलुकसम्म पुगिसकेको भन्दै विश्व स्वास्थ्य संगठनले समेत चिन्ता व्यक्त गरेको छ। विभिन्न देशले सीमामा कडाई गर्न थालिसकेका छन्। अध्ययन र कामको सिलसिलामा हजारौं नेपाली चीनमा रहेकाले उनीहरूको आवत जावत चलिरहेकै हुन्छ।
यस्तै चिनिया नागरिक पनि पर्यटकका रूपमा नेपाल आइरहेका हुन्छन्। नेपालको विमानस्थल र सीमा नाकाहरूमा स्वास्थ्य जाँचको भरपर्दो व्यवस्था नभएकाले यहाँ पनि भाइरस संक्रमण फैलिने खतरा रहेको बताइन्छ। त्यसैले देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको चिकित्सकको भनाइ छ।
तर त्यो जोखिम अहिलेको अवस्थामा न्यून छ। तर हामी भिजिट नेपाल 2020 मा छौँ। यस्तो अवस्थामा ती क्षेत्रबाट पर्यटकहरू आउन सक्ने सम्भावना हुन्छ। ती पर्यटकहरू आउँदाखेरि चाहिँ यदि ज्वरो सोरो अथवा त्यस्ता लक्षणहरू देखिन्छन् भने उनीहरूलाई चाहिँ क्वारेन्टाइन सिस्टमबाट नेपाल सरकार तथा अरू निकायहरू जो चाहिँ यसमा काम गर्नुहुन्छ उहाँहरूले चाहिँ यसको क्वारेन्टाइन गर्नुहुन्छ।
चीनबाट आएका एक विद्यार्थीलाई गत साता यो भाइरसको संक्रमण भएको आशंकापछि शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा 4 दिन निगरानीमा राखिएको थियो। कोरोना भाइरसको हकमा मात्र नभई अन्य खतरनाक भाइरसको हकमा पनि उत्तिकै चनाखो हुनुपर्ने चिकित्सकहरूको भनाइ छ। अप्रत्याशित रूपमा ज्वरो आउने, खोकी लाग्ने र श्वास प्रश्वास सम्बन्धी अन्य समस्या देखिए तत्काल जचाउन जानुपर्ने विशेषज्ञ बताउँछन्।
खोक्दाखेरि चाहिँ मुख छोपेर खोक्ने होइन, टिस्यु पेपर राखेर खोक्ने, अरूसँग हात सात नमिलाउने होइन, अब हातले आँखा नाकहरू नछुने होइन, त्यस्तो। अनि हात साबुन पानीले धुने, कमसेकम 20 सेकेन्डदेखि 30 सेकेन्ड लाएर साबुन पानीले हात मजाले धुनुपर्छ होइन। अनि अरूबाट चाहिँ लागेको व्यक्तिबाट टाढै बस्नुपर्छ र आफू पनि यदि भनौँ न मलाई लागेको छ भने म छुट्टी लिएर चाहिँ बिदामा बसेर घरमै रेस्ट गरेर बस्नुपर्छ।
कोरोना भाइरस लगायत खतरनाक संक्रमणबाट जोगिन नियमित रूपमा हात सफा राख्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने सल्लाह दिन्छन् चिकित्सक। कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसदेखि टाढा बस्न पनि उनीहरूको सुझाव छ। क्यामेरामा दीपक दुलाल र राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब आर्थिक समाचार। सहकारी विभागले 5 सहकारी संस्थाहरूको इजाजत खारेज गरेको छ। सहकारी ऐनले दिएको अधिकार प्रयोग गर्दै विभागले पहिलो पटक 5 सहकारी संस्था खारेजीको निर्णय गरेको हो। सहकारी संस्थाहरूको मूल्य मान्यता अनुसार नचलेको पाइएपछि ती सहकारी संस्थाहरू खारेज गरिएको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको तोपुमेकेही सहकारी संस्था, हरित कृषि सहकारी संस्था, भारतीय पूर्व सैनिक कल्याणकारी कृषि सहकारी संस्था, नेपाल किसान राष्ट्रिय कृषि सहकारी संस्था र समृद्ध कृषि सहकारी संस्था खारेजीमा परेका हुन्। अहिले मुलुकमा 34,837वटा सहकारी संस्थाहरू सञ्चालनमा रहेका छन्। यसमध्ये करिब 14,000 बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था रहेको विभागले जनाएको छ। लगातार बढिरहेको नेपाली सेयर बजार मापक नेप्से परिसूचकमा आज गिरावट आएको छ। कारोबारमा आएका 12वटा उपसमूहमध्ये 11वटामा गिरावट आउँदा समग्र नेप्से सूचकमै प्रभाव पर्यो। दिनभर उतार चढाव देखिएको बजारमा कारोबार रकमले भने साथ दिएको छ। एक रिपोर्ट।
बुधबार नेप्से परिसूचक 7.05 अङ्कले घटेर 1313.42 को बिन्दुमा झरेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 2.13 अङ्कले घटेर 282.30 को बिन्दुमा झरेको छ। त्यस्तै बुधबार 178 कम्पनीको 1 अर्ब 58 करोड रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। कारोबार भएका मध्ये जीवन बीमा बाहेक बाँकी सबै समूहका सूचक घटेका छन्। वाणिज्य बैंक समूहको सूचक पनि 8.61 बिन्दुले घटेको छ। जीवन बीमा समूह भने 162.74 अङ्कले माथि लागेको छ। खरिद बिक्री रकममा ग्लोबल आइएमई बैंक अग्रस्थानमा छ। यसको मात्रै 61 करोड रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। सेयर मूल्य सर्वाधिक बढ्ने कम्पनीहरूको शीर्ष स्थानमा एसियन लाइफ इन्सुरेन्स रहेको छ। इन्सुरेन्सको सेयर मूल्य यस दिन 8.47 प्रतिशतले बढेको छ। त्यसैगरी प्राइम लाइफ इन्सुरेन्सको सेयर मूल्य पनि 8.20 प्रतिशतले बढेको छ। त्यसैगरी पाँचथर पावर कम्पनीको सेयर मूल्य 8.69 प्रतिशतले घटेको छ। कञ्चन डेभलपमेन्ट बैंक र सेन्ट्रल फाइनेन्सको मूल्य पनि 7% भन्दा बढी घटेको छ।
अब अन्तर्राष्ट्रिय समाचार।
चीनमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 9 पुगेको छ। आज चीनका स्वास्थ्य मन्त्री ली बिनले कोरोना भाइरसका हुवेई प्रान्तमा 9 जनाको मृत्यु भएको जानकारी दिएका हुन्। मृत्यु हुनेमध्ये धेरै पाका उमेरका व्यक्ति रहेको पनि जनाइएको छ। त्यस्तै 440 जनामा यसको संक्रमण देखिएको छ। कोरोना भाइरस संक्रमणको इपिसेन्टर मानिएको हुबेई प्रान्तको वुहान सहरमा पशु बजार र जङ्गली जनावरमाथि कडा नियमन गर्न पनि स्थानीय प्रशासनलाई निर्देशन दिएको मन्त्री बिनले बताएका छन्। मानिसहरूको बढी आवत जावत हुने विमानस्थल, बस पार्क, रेलवे स्टेसन, बन्दरगाहहरूमा स्वास्थ्य जाँचका लागि थर्मल बडी स्क्यानर राखिएको मन्त्री बिनले जानकारी दिएका छन्। आज अमेरिकाको सियाटलमा एकजना व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएको अमेरिकी अधिकारीहरूले बताएका छन्। वुहानबाट केही दिन अघि अमेरिका फर्किएका अमेरिकी नागरिकमा यसको कोरोना भाइरसको संक्रमण भेटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जापानको टोकियोमा पनि एकजना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखिएको छ। दक्षिण कोरियाको राजधानी सोल, ताइवान र मकाउमा पनि एक एकजनामा यसको संक्रमण भेटिएको बताइएको छ। त्यस्तै थाइल्यान्डको बैंककमा 2 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण भेटिएको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा पनि यसको उच्च जोखिम रहेको भन्दै सतर्कता अपनाउन चेतावनी दिएको छ। वुहानबाट फर्किएका एकजना नेपाली विद्यार्थीमा कोरोना भाइरसको संक्रमणको शङ्का गरिए पनि त्यसको औपचारिक पुष्टि भने भएको छैन। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मछिन्द्र फुटबल क्लबले विभागीय टिम नेपाल पुलिस क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा आज भएको खेलमा मछिन्द्रले पुलिसलाई 1-0 गोलान्तरले पराजित गर्यो। मछिन्द्रको जितमा रञ्जित धिमालले निर्णायक गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलको दोस्रो हाफमा रञ्जितले गोल गरेका थिए। खेलको 54 मिनेटमा रञ्जितले फ्री किकबाट उत्कृष्ट गोल गरे। पुलिसमाथिको जितसँगै मछिन्द्रले लिगमा पाँचौं जित हात पारेको छ। मछिन्द्रले 8 खेलमा 16 अङ्क जोडेको छ। शीर्ष स्थानको त्रिभुवन आर्मी क्लबसँग अङ्क बराबरी गरेको छ। गोलन्तरले पछि परेको मछिन्द्र दोस्रो स्थानमा रहेको छ। पुलिसले 8 खेलमा 11 अङ्क जोडेको छ। लिगमा तेस्रो हार बेहोरेको पुलिस तालिकाको छैटौं स्थानमा रहेको छ। राजधानीमा जारी पाँचौं आरबीबी पुरुष महिला क्लब च्याम्पियनसिप अन्तर्गत मंगलबार पुरुषतर्फको खेलमा सेमी फाइनल समीकरण पूरा भएको छ। आज भएको क्वार्टर फाइनल खेलमा विभागीय टोलीहरू एपीएफ, आर्मी र पुलिसले जित निकाल्दै अन्तिम चारमा स्थान बनाउन सफल भए। आज भएको दिनको पहिलो क्वार्टर फाइनलमा त्रिभुवन आर्मी क्लबले मणिमुकुन्द भलिबल क्लबलाई सोझो सेटमा पराजित गर्दै सेमी फाइनल पुग्यो। आर्मीले मणिमुकुन्दमाथि 25-19, 25-18 र 25-17 को जित निकाल्यो। त्यसैगरी बुद्ध टोललाई सोझो सेटमा हराएको अर्को विभागीय टोली एपीएफले अन्तिम चारमा आर्मीसँगको भेट पक्का गर्यो। एपीएफले बुद्ध टोलमाथि 25-18, 25-17 र 25-11 को सहज जित निकाल्न सफल भयो। पुरुष क्वार्टर फाइनल अन्तर्गत बुधबार सम्पन्न दिनको अर्को खेलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई पनि सोझो सेटमा नै स्तब्ध पार्दै अन्तिम चारमा स्थान पक्का गर्यो। 25-11 को पहिलो सेटमा जित निकालेको पुलिसले त्यसपछिका सेटमा 25-10 र 25-12 को सहज जित निकाल्न सफल भयो। अब पुलिसले फाइनल प्रवेशका लागि हेल्प नेपाल स्पोर्ट्स क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै दिनको चौथो खेलमा हेल्प नेपालले पुलिससँग भेट पक्का गर्दा बुलबुल राला क्लबलाई 25-16, 25-20 र 25-19ले पराजित गर्यो। प्रतियोगितामा बिहिबार दुवै महिला र पुरुषतर्फका सेमी फाइनलका खेल हुनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। संसदमा बहुमतले पास भएको कानुन मान्दिन भन्ने छुट कसैलाई नभएको रक्षा मन्त्री पोखरेलको प्रतिक्रिया, लोकतन्त्रको मर्म बुझ्न आग्रह। सांसद रेशम चौधरीको मुद्दा फिर्ता गर्न माग गर्दै थरुहरद्वारा आन्दोलन घोषणा, कैलाली घटनाको प्रतिवेदन सार्वजनिक गर्न माग।
उखु किसानको रकम भुक्तानी नगर्ने चिनी मिलको कारोबार रोक्का गर्ने सरकारको घोषणा। सम्पर्कमा नरहेका उद्योगको बैंक खाता समेत रोक्का हुने। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 9 पुग्यो, करिब 500 संक्रमित। उत्तर कोरियामा विदेशीलाई प्रतिबन्ध। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।